हाइमास सम्राडी तेरी झल्का लाउँछै गैला, सपना उडन्या मन पुग्सु दूर दैला। जाँ हुन्ना गुराउँज डाली घुमेरन वन, धोको फेरि झल्का मेटे डुलिरने मन। कुहुँ कुहुँ कोइलीको डाको सुणी फर्की आयै, सुदूर जन्मेकी भाडी झाबाडुली लायै। वाइँ होली न्याउलीकी झुराट जाँपालुरी पलाई, रंगी मन चंगी आयै सुदूरकी बलाइ। जाँ होली मौराकी भनाट उनैसित घुमे, फाग छाडी मौरीकी जनी फूल बाग झुमे। अल्का घुमे निच्चा घुमे सुदूरका रोल, झिक्क माया साँची आयै तै हियका खोल। जाँ होलो बासुल्या धुन सुणी चित्त बुझा, सम्राइले सुकेकी गली आउँस बगाई रुझा। जो छन बाडुले लाउन्या जन्मिएका देशै, आइरैछ भिटौल्या त्यार भेटाइ मौरी भेषै। जाँ होली प्याउलीकी फूल डुले छानी छानी, हौस मेटे सम्राई साटे रुबसकी खानी। हृदय लाग्याकी तिस उसैसित पोखे, न्या हुन्छे भारीको भरी उसैसित जोखे। पाक्या हुन् कि हेरी आइमन ऐसेलुका झुल, मौरी भेष भन्की आयै फुलिरन्या फूल। बगै होलो तिस मेटाई ठन्डो पानी मूल, निझालो उदासी चैत जन गरै भूल। निसिग्यो रंगको त्यार बसन्तलाई रंगाई, आउँसले भिज्याको मन थोक्काइ जति भंगाई। क्या हुन्छ मनले सोच्या कर्म घुमाई अर्खा, सिधा हुन् कि बाङ्गा टिङ्गा भाबे निका धर्का। एक बैरी मनकी तिस कर्मकी छ अर्खी, सम्झना हिट्याका पाइला हिया झानो चर्की। तबैया जन झुराई न्याउली हिया रुझ्याको छ, बसिया भाग्यका सेल चित्त बुझ्याको छ, बसिया भाग्यका सेल चित्त बुझ्याको छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नझुराई चैतकी न्याउली हिया रुझ्याको छ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बेनीघाट धादिङमी छन् अच्याल, पढाउनाहन्, शिक्षण पेशामी छन्। पुर्चुणी नगरपालिका 10, महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद यो रुबस रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई, हुक्का चिलिमलाई सम्झिदिया हुनाले, आफ्नो रचना पठाइदिया हुनाले। तमरलाई चिउणाइकी बलाइ छ। हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले तमरी जनी 12 लाख है बर्ती श्रोता हुनान ऐल हुक्का चिलिम सुणी बसेका। रेडियो महाकालीको उत्पादनलाई रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युब बठे लगै कैयौं देश परदेशका मित्र हुक्का चिलिमलाई सुन्नार्या हुनान। आज 2-3 दिन पछाकी भेटघाट हो प्रत्यक्ष, उस्याँ त कार्यक्रम त सुण्या हुना हो, काम विशेषले पहाड गइरहेथ्यौं त आज नयाँ कार्यक्रम जुटाउने मौका मिल्यो। बेलपोरो हामीले पुरानो कार्यक्रम बजाया त कैयौं मित्रका रचना पुग्रेछन्। तै बीचका समयमी अब बर्ती कुरा नअरिबर फटाफट रचनातिर लाग्दौ। देउडा साहित्य रतन गोपाल जोशीजीको एक रचना छ, नारीकी व्यथा शीर्षक राखबर लेखिराइछ। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन रे लेखिराइछ। आठ पैट चैतका मैना हुक्का चिलिममा, केही इसा सवाल आया ल्यौना इलममा। मधेस गर्मीको मौसम होइगै रनी मनी, हुक्कामा जिज्ञासा ल्याया ढोल पोखर्या धनी। करजोडीको अभिवादन राम राम सिरी सिरी, देउडाका पारखी भाइलो धनी राम गिरी। हत्या हिंसा बलात्कार पशुवत विकृति, समाजमा क्याइ हन पस्यो विपरीत प्रकृति। नारी पुरुष संसारमै सृष्टि बीज मन्त्र हन्, दैवकी रचना सज्या सुनौला यन्त्र हन्। आज भया जिउज्यान खान्या बैरी शत्रु जसा, वरिपरि सुणियाका घटना कसा कसा।
को दोषी हो यैमा ठुलो छुट्याउन गाडो छ, कैथाइँ तै गट्टो है भण्ण समझको भाडो छ। केइ दुनियाँलाई दुःख दियो फैसनकी मारले, उत्तेजित भावना हन्छे नचैन्या सारले। धोती ब्लाउज सुटसित सिँगारेकी बाला, टाइट पैन्ट हाफ सर्ट लैन्या के हो इसो चाला। लेख्ख पन अप्ठ्यारोइ छ आँखा बुझी लेख्या, बिलोजको ब्रेसरी मात्तर कति ठौर धेक्या। निको गट्टो अर्थ काट यै मेरी बातको, अंग दर्शन निको नाइ हो नारीका जातको। केइ बिगाड्यो मोबाइलले, केइ स्वच्छन्द बानी, नारीको कोमलो जोबन अद्द पस्या हानी। समाजमा विष फैलायो लभकी मात्राले, केइ झिक्क विकृति ल्यायो फेसबुक कातराले। अपराधी पासामा हाल्ल बनाउँदा छन् मित, केइ घटना आकस्मिक हन, केइ त नियोजित। कोइ अनपढ छन् इज्या बुवा घर घर सबका, अनलाइनकी पढाइ छ भणी कुणा अद्दा लभका। पुरुष प्रधान संस्कृति छ गाउँ गमाजमा, केइ चेतना आउनु पड्यो नारी समाजमा। को शत्रुको मित्र भणी चिनारी अद्द हो, अन्धविश्वास अर्याबरे बिनकालै मद्द हो। आठ शत्रु छन् ब्रह्मचर्य शास्त्रले लेख्याका, कसैको पालना नाइथि समाजमा धेक्याका। एकान्तमा नबस्सु हो चेली बैनीसँग, भाइ बैना बुवा रे चेली नधेकाउन अंग। बजार त बिरानै भयो घरै छाड्या बेला, उत्तेजित फैसनको डिजाइन धेक्का बुवा चेला। नचाइन्या सिद्धान्त बनाई गद्दा अनाचार, समाजमा विकृति पुजी टुट्या सदाचार। दुयै जात रन्या हन् भन्ना एक नारी एक नर, धै कसो निसाफ हन्छ दैव ज्यूका घर। पञ्च बसी बलात्कारी ब्याउलो बनाइबर, पीडिता ब्या अरौँ भण्ण सजिलो काँ छ र। अस्मिता लुटन्या मान्स कस्याँ होलो मित, ब्या अद्द असजि भौतै बलात्कारीसित। पुरुषमा हेक्कडी ठुली होइझाना मदहोस, हत्या गरी लास फाली लुकाउना छन् दोष। केइ पाटो असजिपन पुरुषलै लाचार, धेक्याले बलात्कार भन्ने नि त सदाचार। पुरुष पन पीडितै छन् बन्याका आहारा, काइँथाइँ त ब्ल्याकमेल हन्छ कानुनका सहारा। जनमको फेरो हेरी दैव लिन्छ चान्स, कभै मान्स माछा खान्छ, कभै माछो मान्स। सिक्काका दुई पाटा हेर्या केही इसा जाल छन्, पुरुष मात्तर दोषी नाइथि नारी लै काल छन्। कञ्चनपुरको घटना हो, एक अत्याचारीले 3 वर्षको झेल गरायो ब्याहिता नारीले। ब्या गरी घरबालो भयो पछा बलात्कारी, न्याय पन निष्ठुरी छ मुद्दा गयो हारी। कति भाजिन विवाहको मण्डप छाडिबर, कतिले ब्याउलालाई मार्यो नाठा मिलाइबर। कोइ ब्याउला घरै नफर्क्या हनिमुन गयाका, यो संसार हेर्याको हेर्यै घटना भयाका। घटनाको प्रकृति हेरी आफैले जान्न हो, नारी नाइति दोषी भणी कसेरी भन्न हो। अबोध बालिकाका त हना बुरा हाल, प्रौढा युवा बोलाउँदा छन् जाणी जाणी काल। झिक दोषी पुरुषै मिल्या अद्या व्यभिचार, न्याय छ नरका हात नारी छ लाचार। सिद्धान्त माटामाइ मिल्यो शास्त्रले साध्याको, व्यवस्था विध्वंस भयो पुर्खाले बाध्याको। संवेदना लाज हराई कपडा तनमा, पशुवृत्ति आउन पसी मान्सका मनमा। हत्यारालाई मृत्युदण्ड, बलात्कारी कैद, जन्मभरि दिनु निको खुला छाड्डा है त। कठोर दण्ड हन पडन्छ हर व्यभिचारीलाई, विकृति छ दुयैतिर झिक धोका नारीलाई। यै देश छ न्याय इसोइ निर्दोषकी बलि, अपराधी फेलाइ नपड्डा न्याय कानुन छली।
तिता खट्टा कुडा लेख्या हृदयमा बिझ्यो कि, ढोलपोखरा गिरी भाइलो के चित्त बुझ्यो कि। कैको ठुलो दोष भणी तर्कमा गयालै, यथार्थ इसोइ छ साइबौ असजी भयालै, यथार्थ इसोइ छ साइबौ असजी भयालै। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल बसाहन, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई यो रचना कोसेलीकीलाई।
चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दुलै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल।
यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार केशव साउदजीको एक रचना छ। सुर्नया गाउँपालिका 8, कठमाडा मट्टे बैतडीको जरमथलो, अच्याल अम्बाला सहर भारतमी छन्। वैबठे दुध बेच्याका होइरनो छ झकुलीका लाफा शीर्षकमी एक रचना लेखिराइछ। भर नाइथी भरौसा नाइथी कलिजुग तेरो, हन त मैलै कलि कोइ हौँ गुनासोइ छ मेरो। सप्प्या बाटा कोइ नझान्या बिप्पोइ बाटा झान्या, क्या इसी बिथिति गरी जुग तेरी खान्या। दुध बेच्चाकी घर घर सराप बेच्या वाइखाइ, पानी त नाइ हाली भन्ना दुध बेचन्या दाइखाइ। सरापमा पानी हाल्ली उइ त सड्काउना छन्, दुध बेचन्या दाइलाई हेर कति तडफाउना छन्। दुध लैजा दुध लैजा भणी दैला दैला फेद्दो, भाँडो ल्याइ नआउनासम्म उइकाइ देली हेद्दो। सरापकी नगद खोज्जा दुधको लाउना खाता, मैना दिनमा पैसा दिना आँखा बनाइ राता। 1 लिटर दुध रे दैको 50 है छ मोल, एकै बोतल सरापको 1000 15 16। 50 रुपियाँ महँगो भ्यो सस्तो गरे भन्ना, नाना तिना दुध खुवाइबर पैसा दिन्ज्या कन्ना। किन खान्या के जाणन्छ दुध कस्याँ आउनो छ, गाई भैँसा पाल्लाकी लेखा कति दुख पाउनो छ। पर्सो हाली घाँस काटन्छ दालो पकाउनो छ, गाई भैँसा लाखका होइग्या लगानी लाउनो छ। सराप बेच्या बैरनो छ अद्दी खान्छ नाफा, दुध बेच्याका होइरनो छ झकुलीका लाफा। लच्छुवा जुङ्या कैल्या कालो सुड्नु लाछो तला, अल्यै बठे तै सराप बन्द गद्दा भला। पैसा झान्छ ज्यान झान्छ रक्सीले लोटिन्छ, दुधैको मान्यता नाइथी दुधैले मोटिन्छ। दुधमा हाल्यालै पानी शरीर लाग्दै हो, खायाले दुधको फिको बिरामी जाग्दै हो। सराप खाया निकोइ मान्स बिरामी हुनै हो, अकालै ज्यान फाली कबिला रुनै हो। दुध बेच्या दुश्मन हुन्छ सराप बेच्या पिर्ती, मूल्यको मान्यता नाइथी मान्यताकी कीर्ति। दुध हैलै रक्सी निको मान्ना छन् सबै, आउनै रौलो गाउनै रौलो सार पायाले कभै, आउनै रौलो गाउनै रौलो सार पायाले कभै। वरिष्ठ देउडा साहित्यकार केशव साउदजीको रचना थ्यो दुध बेच्याका होइरनो छ झकुलीका लाफा शीर्षकमी। सुर्नया गाउँपालिका 8, कठमडा मट्टे बैतडीका मित्र अच्याल अम्बाला सहर भारतमी छन् रे वैबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद केशव साउदजीलाई यो रचना कोसेलीकीलाई। दुई आखर लेखिदेऊ कि बुढा बल्लै बात शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कमलादेवी पाण्डेजीको एक रचना छ। अमरगढी नगरपालिका 3 रोडगा डडेलधुरा बठे लेखिराइछ। बल्लैले जोत्याको खाउला जौल्या धानको भात, दुई आखर लेखिदेऊ कि बुढा बल्लै बात। नरेशका बाबा ल्याया पथरोडा है बल्ल, जेठाजुले फोन अर्‍यो आज आउँछै कि भोल।
आइबुद्धि जसरी लगै यिन बल्ललाई लैजा, बिचराका परताप भण्ण लाग्या आइजा। दुई घर है मिलाइबर बल्लकी गोइ ल्याया, आलु रे सागपात लाया गडो पन बाया। माघका ठण्डका दिन नै त खान्या पानी, चरन्ना भणेर खोया चोरी गद्या बानी। जै गडा हरियो धेक्यो उसै गडा कुद्या, काँ है ल्याया यिन बल्ल भणी सबै सोध्या। तन बल्ल एक महिना पाल्या लुटा गाजो हाली, धर्मै होलो भणी सोच्यौं बुढा बल्ल पाली। हिउन पाल्लो बुढो बल्ल बरिखा पाल्लो लोग्न्या, बरिखा पाल्याको लोग्न्या हिउन बोझो बोक्न्या। पुराना दिनको आइन बुढा पाखा बठै, काँब गया तसा दिन आज भोल कठै। मालैन गाई भैँसा भया हुन पसी आपत, गैरी खेत पुगाइ जानौ यिन बल्ल आब त। लैजाइ गया मेरा बुढा तिन बल्लौन खेदी, उतैलाई है वन खेदन्ना दुयै लाउँला खेती। जोत्ताकी खतराइ छन सरखानाका उसाइ, घरै बादी पालौं भण्या बल्ल भया ठुलाइ। हिउनभरि धुपसम्म पानी पड्यैन फिको, आजभोलका गौँ खायाले को माणलो निको। कति गरौँ मेरा भायौ यिन बल्लकी बात, गदगदाना बनाइरैछौ बौज्यू तम्रो हात। गोठभरि गोरबाकरा एकलाइको चल्लु, बौज्यूको रसिलो हात मोटाइरैछ बल्लु। आपत भए दादा बौज्यू तम्की लेखा पनि, नजिकै चेली बैनी दिया माइतै दुःख दिन्ने। दिन त फुर्सद नाइथी लेख्या मैले रात, दुई आखर लेखदिया मैले बुढा बल्लै बात, दुई आखर लेखदिया मैले बुढा बल्लै बात। वरिष्ठ देउडा साहित्यकार कमलादेवी पाण्डेजीको रचना थियो। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखिरहेको थियो, दुई आखर लेखिदेऊ कि बुढा बल्लै बात शीर्षकमी। बहुत बहुत धन्यवाद कमलादेवी पाण्डेजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर अच्याल माल बसान धनीराम गिरीजीलाई उत्तर शीर्षक राखबर लेखिरहेछ। रेडियो महाकाली एफएम कटान 18, बोलिगै चिलिम चढी 8:05 की रात। 2077 साल चैत 13 कठै, बोली सुण्या गिरीजीकी चिलिम चढी बठै। धन्य हो हुक्का रे चिलिम, धन्य सञ्चालकज्यू, भेट भई एफएम माझ धन्य कि बलाइ ल्यौं। सुणिरन्छु तम्रो बोली ओमजीले गायाको, म छौँ माल तम पहाड भेट काँ है हुन्या हो। परिवारमै आशिष दिनौ गात कुशल जनको, कति छन् परिवार संख्या केही लम्छ धनको। गिरीपुरी नाथ भारती ब्राह्मणसँग रैबर, दक्षिणा बाँडेर खान्थ्या मन खुसी होइबर। हाम पढ्या गिरिजी सुण यै कलि अन्तमै, जान लाग्यो जातित्व धर्म रयैन जनमै। 4,32,000 यै कलिको आयु, ज्योतिष शास्त्र गणनाले जान लाग्याको पायौं। 5122 कलियुग गयाको, 2500 वर्षमै हो बुद्धावतार भयाको। कल्की अवतार हुन्या बेला भइसक्यो आब त, दबाई नचलन्या रोग कोरोना हो तब त। 8 लाई है 12 सम्म व्रत बन्द हुन्थ्या, जुणिजनैको अधिकार वेद मन्त्रले दिन्थ्या। हेरी गुडी जुड मेल विवाह अरन्थ्या, परिवारमै जन्मीबर सुख दुःख भोगन्थ्या। निरपेक्ष सरकार भयो जुणी लगै गयो, मन पड्याका केटाकेटी ब्यालै हुन्या भयो। 71,000 वर्ष खान्छ ग्रहणले, 12,000 वर्ष खान्छ सौबारी आउँसले। क्षय मास मला मास तिथि घडी पलाले, सकियो कलिको आयु बेला बखतले। सबै थोक नक्कली आयो यै सकिन्या बेला, लोकल गाई हराउन लाग्या जर्सी पड्या फेला। धोती लाउन छाडी ब्राह्मण पाइन्ट कसिबर, श्राद्ध अद्द जान लाग्या यजमानका घर। हजारौंमै लुकी छिपी ब्राह्मण पाइन्या हुन्, गाईको गोबर गौत दूर जाई पाइन्या हुन्। सनातन नासिन्या होइन, धरतीमै रन्याइ हो, मान्छे मरी जनसंख्या भौतै कम रन्या हो। सच्चा मनले श्रीहरिको नाम जप्न सक्या, कलिलाई पार अर्न्या मन्त्र त्यही मात्र धेक्या। दैव इच्छा बलवान छ, के हुन्छ कै बेला, भन्न सकिनैन गिर्जी, बिदा छ यै बेला, भन्न सकिनैन गिर्जी, बिदा छ यै बेला। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4, डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई यो रचना कोसेलीकीलाई। अर्खाले घोडामै चढ्या धुरी चड्डु होइन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना छ। भीमदत्त नगरपालिका 2, महुलिया कञ्चनपुर बसाना च्यालमाल, पिलकोट निनाली डडेलधुराको जरमथलो। सीमितको खर्च निको कमाई अन्सारको, धेकासेकी अद्दु होइन दुनियाँ संसारको। धेक्याको पाइन्या होइन लेख्याको पाइन्या हो, औरै जति धनी हुनाइ मेहनत चाइन्या हो। धनी त बोर्डिङ लाउना बच्चा पढाउनाकी, धन छनै सम्पत्ति छनै आगा बढाउनाकी। ठुल्ठुला पदमै छन सरकारीमै पढी, पड्डु लेख्दु सब्बेकै हो धनको घटी बढी। गरिबले क्याइ पढाउनु महँगा स्कुल, पढाइमा फरक सोच्चु दुनियाँको भुल। पड्ड्या चेला पड्डाइ छन सरकारी हाल्यालै, धानबाली झुलेर आउँछ साउ भणी फाल्यालै। केही दिन गरिबका चेला बोर्डिङमै पढ्या, पुरी पढाइ हुन सक्यैन अधबीचमै खड्या। सर्पका सँगमा हिटी गन्यौलो मरन्छ, उइ हाल गरिबका हुना जोशीको अरन्छ। धनीको त ठुलोइ घर दुई तलो तीन तलो, झोपडीमा मन बुझाउनु गरिबको भलो। क्याइ बनाउनु ठुलो घर बैंकको ऋण गाडी, ब्याजै तिद्द नसक्याले जानु तसोइ छाडी। जत्तिको आम्दानी हुन्छ उत्ति अर खर्च, घाँटी हेरी हाड निल्लु मानवको फर्ज। गरिबलै धनी हुन्छ मेहनत अर्याले, उसोइ धनी काँ है होलो रिसले मर्याले। पढाउ समय धनी भया कैलै त काम देलो, आपत्तिमा काम देलो लिया ब्याजै लेलो। धनी भन्नु जात होइन मेहनतले हुन्या हो, भाग्य दोष दिना दिनाइ आलसी हुन्या हो। अर्काले घोडामै चढ्या धुरी चड्डु होइन, घोडो नपाई धुरी चड्या उति मूर्ख कोइन। धनी गरिब ज्याबयलै चाइन्या संस्कार, ऐललाई कलम रोक्या सबलाई नमस्कार, ऐलकीलाई कलम रोक्या सबलाई नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, महुलिया कञ्चनपुर बठे लेखिराइथ्यो, अर्काले घोडामै चढ्या धुरी चड्डु होइन शीर्षकमी।
बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइ तकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया।
यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले एक प्रतिउत्तर शीर्षकमी रचना लेखिराइछ। बेदकोट नगरपालिका 7, सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे, पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। केही दिन पहिले भानसिंह बडालजीले एक रचना लेखिराइथ्यो उत्तम बहादुर बमजीलाई सम्झिबर, उसैको प्रत्युत्तर लेखिराइछ। बरुवा बडाल घगरानी लिखाडी गौकुली, छनाइ च हिक्लाकी याद नाइ छौँ अझै भोलि। हेर बाबु मानसिंह बडाल को बडाल रैछौ, इतिसम्म याद गर्ने निकाई भक्त भैछौ। धन्य हो तमरो माया हिक्ला सम्झाइदिया, तम्रो भक्ति मेरो आशिष अजम्बरी भैया।
बर्म मेरो माइत्या देउता समैज मादेउ कुल्या, रक्षा अर्या दुवैतिर नाइ छौँ तमलाई भुल्या। गौरिल मान्डो स्कुल पूर्व चेरमती पन्यार, सम्झनाले माया लाग्यो भुलिग्या अन्यार। दुभरीको सुन्दर ठाउँ हिक्किला हो गाउँ, गौरिल मान्डो प्रावि थियो स्कुलको नाउँ। सुण बाबु मानसिंह बडाल हिक्कलाको बयान, तैबेला 300 धुरी हिक्कलामा थियान। 15 जाति बसोबास हिक्किला भूमिमा, हिक्किला सम्झी याद गयो खुल्दुली मनमा। कार्की धामी सौसमाल बमजोशी बडाल, टामटा सितोली ल्वार पार्की भुल डणाल। भाट ज्वारी जम्माइ अरी 15 थरी भया, हिक्किला दुनबेसी ठाउँ सबै रमाइ गया। हिक्किला बासी यिनै जाति बर्मदेव बीचमा, मेलमिलाप अरी बस्या आआफ्नी रीतमा। आब त विकास होइग्यो गाडी पुगे हिक्किला, दार्चुलाको क्षति भयो बाँध फुटी छिर्किला। रानी स्थान मन्दिर छ लेकपरी हुत्तीमा, राजा स्थान बर्म मन्दिर हिक्किलाका गाउँमा। मालिकार्जुन धुरा माणौ बडो हुन् पुजारी, धन्य हो मानसिंह बडाल मन दिया उगाडी। हाँसी खेली रमायकी ससुराली थली, मानसिंहले सम्झाइदियो सुइनाको झलमली। काम तम्रो सुफल होइजाऊ, तम होइज्या दीर्घायु, शिक्षाको सम्झना मुइले 83मा पाइयौं। दाइना भया बर्मदेउ, दाइना भ्या समैजी, देश परदेशमा रक्षा अर्या दाइना भ्या सबैकी। पिकनिक गैथ्यौं, खुसी भैथ्यौं, थाइसेन रमाइथ्यौं, बर्मतालको दर्शन अरी घर फर्किआइथ्यौं। सिद्ध टोपी थाइसैन घाँस हुन्थ्यो बुकी, हिक्किला सम्झेकी बेला लागुन्चे हुकहुकी। हिक्किला मथि चेरमती जोला पानीका धारा, हेक्काती चनखोली धामगाउँ पानी खान्थ्या सारा। गोरिल मान्डो हाई स्कुल छिप्लामा दोकान, गौकुलबटी स्कुलसम्म मकानै मकान। दोराईपट्टि नहर थिया जग्गा जम्माइ पाखा, रोपाइँको चलन नाइथ्यो लाउन्थ्या घोगा घोगा। धन्यवाद भानसिंह बडाल माया झल्काइदिया, जीवनभरि सुख शान्ति अमर भई बाँच्या। सम्झनाको पोको पाया झिकै खुसी भया, माया पोको मनमा राखी प्रतिउत्तर दिया, माया पोको मनमा राखी प्रतिउत्तर दिया। प्रतिउत्तर शीर्षकमी देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना थ्यो। सुडाबुढा नयाँ टोल कञ्चनपुर अच्याल माल बसाहन, कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद उत्तम बहादुर बमजीलाई यो रचना कोसेलीकीलाई। आज हमकीलाई भणी छुट्याएको 35 मिनटको समय सकियो, बिदाबारी माग्दु पड्डे भयो। भोल 8:05 बजे भेट्ला। आज सँगै बसबर सुण्दिया हुनाले तमरा चिउणाइकी बलाइ छ। आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या कमला देवी बोहरा, कृष्णबहादुर महरा, केशव साउद, उत्तम बहादुर बम, गोपाल जोशीजी, पण्डित शिवदत्त पन्तजी रे खड्गबहादुर पालजीलाई बहुत बहुत धन्यवाद। भोल 8:05 मी बाँकी और मित्रका रचना लेबर आजि तमरा घरको दार खटखटाउँलो, दार खोल्दिया। ऐल छुट्टियौँ, नमस्कार।